अवस्था कस्तो छ भने अब नेपालमा सर्वे गर्नलाई लाइसेन्स प्राप्त भएको चाहिँ 12,000 मेगावाट छ भने हाम्रो जिल्लामा चाहिँ 2550 मेगावाटको चाहिँ सर्वेको लागि अनुमति प्राप्त गरेको छ भने कन्स्ट्रक्सन फेजमा निर्माण अवधिको लागि चाहिँ 8522 मेगावाट चाहिँ देशभरि निर्माण कार्यमा अगाडि बढेको छ भने हाम्रो जिल्लामा चाहिँ 1075 मेगावाट हो। नेक्स्ट। जनताको जलविद्युत कार्यक्रममा जम्मा 19वटा आयोजनाहरू समावेश गरेका छन्। त्यसभित्र हाम्रो जिल्लाको 4वटा योजना पर्दछन्। अरुण केमाथाङ्गा त्यो अहिले 554 मेगावाट भएको छ। माथिल्लो अरुण जो अहिले हामी कुरा गर्दैछौँ 1063 मेगावाट, पिखुवा खोला 30 मेगावाट, अरुण 4 जो 492 मेगावाट। भूमिका नेपालको पानी जनताको लगानी, यो चाहिँ ऊर्जा मन्त्रालयमा चाहिँ एउटा कार्यविधि बनेको छ। त्यस अन्तर्गत चाहिँ 19वटा योजना अघि पर्छ भनिहालेँ। त्यस अन्तर्गत आयोजनामा चाहिँ अपर अरुण हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट हो र यसलाई नेपाल सरकारले गेम चेन्जरको रूपमा घोषणा गरेको छ। अपर अरुण हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट संखुवासभा जिल्लाको भोटखोला गाउँपालिकाको द्वितीय पार्टमा पर्छ र यसमा विशेष गरी यो चाहिँ प्रसारण लाइन चाहिँ अरुण हब हाइटारमा आएर जोडिन्छ। यो आयोजनाको विस्तृत इन्जिनियरिङ चाहिँ यो विश्व ब्याङ्कको पावर सेक्टर र अन्यले गरेको छ भने यसको इन्जिनियरिङ चाहिँ सम्पूर्ण नेपाल सरकारले गरेको छ। नेपाल विद्युत प्राधिकरणले यस आयोजनाको विकास गर्न अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेड नामक विशेष गरी यसमा चाहिँ आयोजनाको लागत चाहिँ दुईटा गरेर यो 2080 मिलियन अमेरिकी डलर या नेरु 281 अरब हुने भन्ने अनुमान गरेको छ। त्यसमा इन्टरनल रेट अफ रिटर्न चाहिँ 16.5% हुने भन्ने अनुमान गरेको छ। यो त्यही हो, चेपुवाको छेउमा हुन्छ र अप्पर यो चाहिँ गोलाभन्दा माथि ड्याम बन्ने कुरा हो। हालको अवस्था निर्माण पूर्व तयारी कार्यहरू जस्तै 2 किलोमिटर सुरुङ सहितको 21 किलोमिटर लामो पहुँच मार्ग तथा कर्मचारी आवास गृह निर्माण भइसकेको छ। त्यस्तै कम्पनीको अधिकृत पुँजी 10 अरब, जारी पुँजी 10 अरब। यो चाहिँ सबैले बुझ्नु आवश्यक छ र यो फोरम पार्कले पनि अलिक यसलाई विस्तृत गरेको हुन त यसको विज्ञहरू नै यहाँहरू मन्त्रीज्यू लगायत सचिवज्यूहरू हुन्छ, तथापि पनि संस्थापक समूहको सेयर जो 68% त्यही र लगानीको सम्भावना। अब हामीले यो चिज अहिलेको समिति कसरी बन्यो भन्ने कुरामा चाहिँ पहिला काठमाडौँमा रहेको पत्रकारहरूको समूह एसकासले चाहिँ एउटा 6-8मा अन्तर्क्रिया कार्यक्रम गरेको थियो। त्यस्तै पाठकधारा टोल संस्थाले चाहिँ खादबारी नगरपालिकाको हलमा 78 साल 7/17 गते एउटा कार्यक्रम आयोजना गरेको थियो। त्यसमा चाहिँ डाक्टर सुशासन विज्ञ डाक्टर हिरामणि घिमिरे, परराष्ट्र तथा विकास विज्ञ डाक्टर अर्जुन कार्की, ऊर्जा विज्ञ एवं नेपाल सरकारका सचिव इन्जिनियर दिनेश कुमार घिमिरे, जलविद्युत विकासकर्ता एवं इपानका पूर्व अध्यक्ष इन्जिनियर शैलेन्द्र बुढागाई र डाक्टर बलबहादुर पराजुली जो विज्ञ हुनुहुन्थ्यो र अन्य हाम्रा राजनीतिक दलहरू थियो। त्यसले चाहिँ यो विद्युत विकास र रोजगारमा विशेष ध्यान समृद्ध सङ्खुवासभा निर्माणमा हाम्रो अभियान भनेर यो ब्यानरले राखेर कार्यक्रम गरेको थियो भने अनुरोध चाहिँ अब 78 साल 12/8 का दिन सङ्खुवासभा जिल्लाका प्रतिनिधि सभा सदस्य तथा नेकपा एमाले स्थायी समिति सदस्य त्यो बेला मान्य हुनुहुन्थ्यो राजेन्द्र गौतम, पूर्व नेपाली राजदूत महामहिम डाक्टर अर्जुन कार्की, नेपाली काङ्ग्रेसका सङ्खुवासभा जिल्ला सभापति तथा पूर्व राज्यमन्त्री दीपक खड्का जो अहिले हाम्रो ऊर्जा मन्त्री हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य राजेन्द्र कान्ति लगायत जिल्लावासी धेरै प्रबुद्ध वर्गहरूको तर्फबाट चाहिँ यो एउटा कार्यक्रम काठमाडौँमा हामीले आयोजना गरेको यो चाहिँ कार्यक्रम भएको थियो। त्यसमा चाहिँ सरी यो कार्यक्रम भएको थियो। त्यसमा चाहिँ सङ्खुवासभाको मुख्य रूपले भोजपुर लगायत अरुण उपत्यकाका जनताहरूको सहभागिता लगानीको लागि माननीय मन्त्री, ऊर्जा सचिव तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक जो अहिले हामीसँगै हुनुहुन्छ उल्लेख अनुसार नेपालको पानी जनताको लगानी सरकार अवधारणा प्रतिवेदन यो हामीले 78 साल 12/9 गते पुनः एक भेला गरियो। आयोजना लगानी सम्भाव्यता र स्थानीय तह राजनैतिक पार्टी लगायतको भूमिका सम्बन्धमा प्रारम्भिक अध्ययन गरी अवधारणा प्रतिवेदन बनाउनको लागि हामीले डाक्टर बलबहादुर पराजुलीलाई र अध्यक्ष संयोजक गरेर शैलेन्द्र बुढागाई र कृष्ण भगत प्रधान यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। भोजपुरको पनि हामीले राखेको थियौँ, उहाँहरू पछि आउनु भएन। त्यस्तै हामीले 79 कन्सेप्ट पेपर चाहिँ हामी समन्वय समितिमा पेश गरेर त्यो चाहिँ सम्पूर्ण यहाँका राजनैतिक दल पनि यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूलाई पेश गऱ्यौँ। त्यस्तै 79/7/16मा विद्यमान तत्कालीन स्थानीय चुनावको कारणले त्यो बेला अघिल्लो पटक चाहिँ चुनाव फेरि आइयो र त्यसलाई अगाडि बढाउने काम अगाडि। अपरहरू लगानी प्रवर्धन तथा निर्माण सहजीकरण समिति र सल्लाहकार समितिको हामीले काठमाडौँमा इन्द्रेणी ब्याङ्कवेटमा एउटा कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो काठमाडौँमा रहेको धेरै धेरै प्रबुद्ध वर्गहरू यसमा चाहिँ के छ हाम्रो डाक्टर अर्जुन कार्की अनि त्यसपछि अहिलेको निर्वाचन आयोगका प्रमुख आयुक्त लगायत हाम्रै मन्त्रीज्यू, अरू विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, त्यो बेलाका सांसदज्यूहरू बसेर 3/16 काठमाडौँ अन्तर्क्रिया कार्यक्रम भएको थियो। त्यसले चाहिँ अपर अरुण स्थानीय लगानी प्रवर्धन तथा निर्माण सहजीकरण समिति चाहिँ तिमीहरूले बनाऊ, त्यसमा सल्लाहकार समिति पनि बनाऊ भनेको हिसाबले त्यही निर्णयको आधारमा त्यो समिति बनेको छ। यो चाहिँ त्यही बेलाको निर्णय हो काठमाडौँमा गरेको कार्यक्रमको। ल, अब त्यो समिति गठन गरेर त्यसको संयोजक जिल्ला समन्वय समितिको प्रमुख बनाएको छ। अर्को कार्यकारिणी समिति पनि 3 जनाको बनाइएको छ। त्यसकारण सल्लाहकार समिति चाहिँ हामीले यी मान्छेहरू प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्रीहरू, संविधान सभा सदस्यहरू बस्ने, राजनैतिक दलका केन्द्रीय नेताहरू बस्ने, जिल्लाका सबै बौद्धिक व्यक्तित्वहरू 5 जना बस्ने भनेर गरेका छौँ। अपर अरुण लगानी प्रवर्धन तथा निर्माण सहजीकरण समिति र सल्लाहकार समितिका कार्य प्रगति। हामीले त्यसपछि के गर्यौँ भने 79/3/18 बैठक निर्णय गरियो। अपर अरुण जलविद्युत आयोजनामा जिल्लाको लगानी सम्बन्धमा हामीले जनताको जलविद्युत कार्यक्रम र जिल्लावासीको लगानी क्षमताको आधारमा तयार गरियो समितिले सेयर अनुपात कम्तीमा 40% हुने गरी हाल विद्यमान अपर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडको जो प्रबन्ध पत्र र नियमावली छ त्यसमा चाहिँ त्यो 32 र 68 चाहिँ चेन्ज गर्नुपर्छ। आवश्यक संशोधन गर्न मान्य ऊर्जा मन्त्रीज्यू अहिले त मन्त्री हुनुहुन्छ, उहाँलाई हामी नेपाल सरकार समक्ष निवेदन दिने र आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउने भनेर त्यो बेला निर्णय गरेका थियौँ। आयोजनामा स्थानीय लगानी गरेर स्थानीय जलविद्युत कार्यक्रमको त्यसैको निरन्तरतामा 6मा संस्थाको समूहको सेयर 51% हुनुपर्नेछ, 68% छ। सम्बन्धित त्यसमा के लेखेको छ भने सम्बन्धित प्रदेश सरकारको लागि बढीमा 5%, सम्बन्धित आयोजना रहेको जिल्लाका स्थानीय तहको लागि बढीमा 5%, नेपाल सरकार र सरकारले तोकेको निकाय र सङ्घीय संस्थाको लागि 41% भनेको छ। सर्वदा समूहको सेयर 49% भनेको छ भने त्यसमा चाहिँ 3% सम्बन्धित कम्पनीका कर्मचारीलाई राखेको छ, त्यो चाहिँ 5% राखेको थियो। अर्कोमा जलविद्युत आयोजना रहेको र सो आयोजनाबाट प्रभावित बासिन्दाको लागि 10% राखेको छ यो कार्यविधिमा चाहिँ। अनि खण्डको बाहेक अन्य सर्वसाधारणलाई 33% राखेको छ भने स्थानीय बासिन्दाको लागि प्रसारण लाइनका मुनिकोलाई 3% भन्ने एउटा बुँदा छ। जनताको जलविद्युत कार्यक्रममा समावेश भएका जलविद्युत आयोजनाको विकास तथा निर्माण गर्ने कम्पनीले आफ्नो प्रबन्ध पत्र र नियममा यस कार्यविधिको दफा 6मा उल्लेख भए बमोजिमको सेयर संरचना कायम गर्नुपर्छ भनेर अघि जुन 6मा हामीले भन्यौँ 49 र 51 त्यो कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी जिल्लावासीको चाहिँ सक्दो माग छ। अब अघि पनि कुरा आयो, अब जम्मा जिल्लामा परिवार सङ्ख्या 78 सालकोले 39,300 छ भने जम्मा सङ्ख्या भनेको 1,56,457 छ। अब त्यही हो, अहिलेको राष्ट्रिय जनगणना अनुसार यो चाहिँ 39,300 परिवारमा यति जनसङ्ख्या रहेको छ भने एक परिवारले 90% परिवारले मात्रै पैसा राख्यो भने त्यो चाहिँ 35,370 परिवार हुन्छ र उसले त्यो लगानी गर्ने कम्तीमा 1देखि 4 करोडसम्म लगानी गर्न सक्छ भनेर प्रतिबद्धता जाहेर गरेको छ। अब यो चाहिँ इम्पोर्टेन्ट छ ल। अब संखुवासभा जिल्लाको लगानी अनुमान, जस्तो हाम्रो सङ्ख्या भनेको जम्मा घर परिवार सङ्ख्या 39,500 भयो भने त्यसको 90%ले मात्रै राख्यो भने अघि जुन 38,000 चान्चुन घर परिवारले चाहिँ 5 लाखको दरले मात्रै राख्यो भने हामीसँग 17 अरब उठ्छ, 17 अरब 68 करोड उठ्छ भनेर एजम्सन गरेको छौँ। त्यसमा अनुसार 241 अरब छ भने नेपाली वित्तीय संस्थाहरू ब्याङ्कहरूबाट 10 अरब उठ्यो भने कम्पनीको यस कार्यविधि अनुसार सेयर संरचना परिवर्तन गरी कम्पनीको प्रबन्ध पत्र नियमावलीमा संशोधन गरी नेपाल विद्युत प्राधिकरणको लगानी राष्ट्रको लगानी भएकोले नेपाल अब यो चाहिँ सेयर बापतको 10% रकम चाहिँ त्यही कार्यविधि अनुसार जनताको जलविद्युत कार्यक्रम अनुसार चाहिँ यी चिजहरू गर्न सकिन्छ र त्यसमा ती राम्रो छन् भन्ने कुरालाई मैले जोड दिन चाहेँ। र विशेष गरी संखुवासभा जिल्लाको मा जनताको प्रत्यक्ष लगानीको व्यवस्थापन समेत यो गेम चेन्जर आयोजनालाई विश्व ब्याङ्कको सहयोगमा सार्वजनिक साझेदारीको अनुकरणीय उदाहरण बनाउन सकिन्छ भन्ने कुरा हो। यसमा यो चाहिँ हामीले 79/3/24मा मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाललाई हाम्रो मागपत्र त्यही सबै फाइल बुझाएको दिन हो भने 79/9/5मा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू अहिले हुनुहुन्छ, हामीले राजेन्द्र कार्की हाम्रो मान्यज्यू लगायत हामीले यो बुझाएका थियौँ भने अहिले 81 साल 4 त्यही मागपत्र हामीले बुझाएको अवस्था। अब यो त्यही हो, पहिला आयोजना, त्यसपछि समिति, पालिका, जिल्लावासीहरू हुन्छन् भन्ने कुरा। अब यो अपर अरुण लगानी प्रबन्धन तथा सहजीकरणको भूमिका आफ्नै खालको छँदैछ, त्यसमा उसको प्रतिनिधित्व कसरी हुन्छ भन्ने कुरालाई चाहिँ ब्याङ्क भूमिका यसमा राख्नु खोजेको छ भने गाउँपालिका नगरपालिकाको भूमिकामा चाहिँ पालिकावासीहरूको लगानी क्षमता अनुपात गर्ने र अति विपन्न घर परिवारको निम्ति सस्तो ऋण दिलाएर आयोजना लगानी गर्न सहजीकरण गर्ने, गाउँपालिका नगरपालिकाले आफ्नो स्रोतबाट लगानी गर्ने। अब अवसर र चुनौती। अवसर, यो आकर्षक योजनामा आयोजनामा सर्वसाधारण जनताको जलविद्युतको क्षेत्रमा नेपालको पानी, जनताको लगानी र सुखी नेपाली समृद्ध नेपालको परिकल्पनामा सहभागी हुने र आफ्नो पनि स्वामित्व बनाउँदै उपलब्धिका साथै मनैकै फाइदा लिने। हामीले के निकालेको छौँ, नेपालको पानी जनताको लगानीका लागि नेपाल सरकारले game changer upper Arun hydro electric project साँचो अर्थमा पुरा गर्न वर्तमान अपर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीको सङ्गठन र सेयरमा जनताको लगानी मैत्री हुने गरी पुनः संरचना गरी संखुवासभा जनताको सहितको नेतृत्वमा करिब 40 देखि 50% हिस्सा चाहिँ हाम्रो जिल्लाको हुनुपर्छ भन्ने कुरालाई माग राखेका छौँ। लगानीको लागि यस जिल्लाका राजनीतिक पार्टी, नेता, जिल्ला समन्वय समिति सबै स्थानीयहरूको अवरुद्ध हुने गरी दिगो विकासको अवधारणालाई मूर्त रूप दिन कोसेढुङ्गा साबित हुने कुरामा दुई मत हुँदैन। हस्, धन्यवाद।
कुनै प्रस्ताव कुनै यस पश्चात हाम्रो सेड्युल अनुसार ज्ञापन पत्र बुझाउने पालो रहेको छ। ज्ञापन पत्र बुझाए पश्चात यहाँ उपस्थित हुनुभएका कार्यकारी निर्देशक, महानिर्देशक, सेना सचिवज्यूहरूको 3-3 मिनट बोल्ने प्राप्त भएको छ। सोही अनुरूप हामीले कार्यक्रमको तालिका निर्धारण गरेका छौँ। अब ज्ञापन पत्र कृपया नपढिकन हस्तान्तरण मात्रै गरेर समयको ज्ञापन पत्रको पालो रहेको छ। अरुण तेस्रो 400 केभी प्रसारण लाइन सङ्घर्ष समितिको पालो रहेको छ। यस सङ्घर्ष समितिका अध्यक्ष छत्रमणि अनुरोध गर्दछु।
लोकदर्शन।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू समक्ष पनि ज्ञापन पत्र बुझाउने उहाँको समय तालिका अनुसार रहेको जानकारी गराउनु। त्यस पश्चात अरुण प्रवेश मार्ग छुट मुआब्जा सङ्घर्ष समितिको पालो रहेको छ। अन्य राजनीतिक दल, सङ्घ संस्था, स्थानीय।
हजुर।